नमस्ते साथीहरू, तपाईलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरु माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म विशेष गरेर यो भिडियो भनेको बिर्तामोडको लागि हुनेछ र बिर्तामोडमा रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ है। र यदि तपाईहरु यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुलाई भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला सम्पूर्ण जानकारीको लागि है। र बिपिडब्लु लघु वित्तीय संस्थाको जब भ्याकेन्सी मैले बनाएको थिएँ र हामीले दरखास्त कसरी दिन सक्छौँ भनेर मैले तपाईहरुलाई अनलाइन फर्म एप्लाई गर्ने तरिका पनि तपाईहरुलाई मैले सिकाएको छु है। यो चाहिँ मेल मार्फत तपाईहरुले एप्लाई गर्ने थियो। सो मैले सम्पूर्ण जानकारी यसै भिडियोमा तपाईहरुलाई दिएको छु र तपाईहरुले हेर्न सक्नुहुनेछ भिडियो यदि हेर्नुभएको छैन भने। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यो चाहिँ पहिलो पटक प्रकाशित मिति तपाईहरुले देख्न सक्नुहुनेछ फागुन 15 गते। र तपाईहरुले देख्न सक्नुहुनेछ कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड 4 झापाको लागि कर्मचारी पदपूर्ति उपसमितिको मिति 2078 11 महिना 14 गतेको निर्णय अनुसार तपसिल अनुसारका पदमा खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएको हुँदा इच्छुक नेपाली नागरिकहरूबाट आवेदन दिन यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यो चाहिँ कर्णाली बचत तथा ऋण सहकारी संस्थाका लागि चाहिँ विभिन्न पदका लागि जस्तै सहायक प्रबन्धक, रिसिप्सनिस्टका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू आवश्यक परेको छ। सो तपाईहरुले सम्पूर्ण जानकारीको लागि स्किप नगरिकन भिडियो हेर्नुहोला। र तपाईहरुले देख्न सक्नुहुनेछ पद नम्बर 1 मा सहायक प्रबन्धकका लागि श्रेणी तपाईहरुले देख्न सक्नुहुनेछ अधिकृत चतुर्थ भनिएको छ र तह भनेको पहिलो भनेको छ र सेवा तपाईहरुले देख्न सक्नुहुनेछ करार हुनेछ। यो चाहिँ तपाईहरुको स्थायी जागिर यो हुने छैन, करारमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र तपाईहरुले देख्न सक्नुहुनेछ नम्बर अफ भ्याकेन्सी भनेको चाहिँ 10 जना माग गरिएको छ साथीहरू सहायक प्रबन्धकमा। र यदि तपाईहरु यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईहरुको योग्यता यसमा पुग्छ भने तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ। र उमेर तपाईहरुले देख्न सक्नुहुनेछ 25 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो यसमा है। र तपाईहरुले देख्न सक्नुहुनेछ शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण गरी तपाईहरुले कुनै पनि वाणिज्य शास्त्रमा साथै कुनै पनि वित्तीय संस्थामा काम गरेको अनुभव र अन्य क्षेत्रको पनि सहभागी हुन सक्नेछ भनिएको छ। र तपाईहरु यदि स्नातक तह सक्नुभएको छ वाणिज्य शास्त्रमा र तपाईहरुले योभन्दा पहिला कुनै पनि लघु वित्तीय संस्था सहकारीमा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभव छ भने तपाईहरुले यसमा आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुको योग्यता चाहिँ स्नातक तह सक्नु पर्यो है तपाईहरुले। र वाञ्छनीय योग्यता भनेको तपाईहरुले देख्न सक्नुहुनेछ कम्प्युटर लेखा सम्बन्धी राम्रो ज्ञान भएको, साथै सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव, मोटरसाइकल र स्कुटरको लाइसेन्स भएको भनिएको छ। र यदि तपाईहरु अन्य तपाईहरुसँग आधारभूत योग्यता के के चाहिन्छ भन्दाखेरि तपाईहरुसँग कम्प्युटरको राम्रो ज्ञान हुनुपर्यो है। र त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ मोटरसाइकल तथा स्कुटरको लाइसेन्स हुनुपर्यो तपाईहरुसँग। र तपाईहरुले योभन्दा पहिला यही क्षेत्रमा काम गर्नुभएको छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ है। र तपाईहरुले देख्न सक्नुहुनेछ अनुभव भनिएको चाहिँ कुनै पनि वित्तीय क्षेत्रमा तपाईहरुले काम गरेको हुनुपर्यो योभन्दा पहिला। र यदि तपाईहरु यसमा सहायक प्रबन्धकमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले परीक्षा दस्तुर तिर्नुपर्ने हुन्छ 500 रुपियाँ है। र परीक्षाको किसिम भनेको लिखित, मौखिक र प्रयोगात्मक 3 चरणमै हुन्छन् तपाईहरुको। र 3 चरणकै परीक्षाहरू पास गरिसकेपछि तपाईहरु सेलेक्ट हुनुहुनेछ र कुनै पनि एउटा फेल गर्नुभयो भने तपाईँ अघि बढ्न सक्नुहुन्न है। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ मासिक सुविधा भनेको संस्थाको नियमअनुसार हुनेछ है। र तपाईहरुको मासिक तलब भनेको चाहिँ 28,000 हुन्छ र तपाईहरुको सुविधा, सेवा सुविधा भत्ता गरेर तपाईहरुलाई 7,500 दिइन्छ। र तपाईहरु देख्न सक्नुहुनेछ 3 महिना परीक्षण समयमा तपाईहरुको जम्मा तलबको आधा मात्र हुनेछ तपाईहरुको 3 महिनासम्म चाहिँ। र तपाईहरुले देख्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2078 साल चैत महिनाको 6 गते कार्यालयको समयभित्र भनिएको छ। र चैत 6 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। आज 17 गते मात्र हुँदैछ र तपाईहरुसँग अझै 14-15 दिन अझै बाँकी नै छ, तपाईहरुले आवेदन दिन सक्नुहुनेछ र दिनु पनि होला। र यसमा माग सङ्ख्या पनि 10 जना छ र तपाईहरुको सेवा सुविधा पनि राम्रै छ है यसमा। र देख्न सक्नुहुनेछ तपाईहरुले दोस्रो नम्बरमा पद सहायक लेखापाल भनिएको छ र यो पनि तह भनेको चौथो र यो पनि सेवा भनेको करारै हुनेछ साथीहरू। र यसमा माग सङ्ख्या भनेको 13 जनाको माग गरिएको छ। 13 जना कर्मचारीहरू यस पदका लागि आवश्यक परेको छ यस संस्थालाई है। र तपाईहरुले देख्न सक्नुहुनेछ उमेर भनेको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको भनिएको छ। र यदि तपाईहरु यसमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले प्रवीणता पत्र तह उत्तीर्ण गरेको हुनुपर्यो, +2।
र तपाईहरुले देख्न सक्नुहुनेछ अन्य योग्यता कम्प्युटर लेखा सम्बन्धी तपाईहरुसँग राम्रो ज्ञान भएको हुनु पर्यो, साथै तपाईहरुसँग सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव पनि तपाईहरुलाई हुनु पर्यो, मोटरसाइकल तथा स्कुटरको लाइसेन्स पनि तपाईहरुसँग हुनु पर्यो है। र परीक्षा दस्तुर तपाईहरुले देख्न सक्नुहुनेछ 300 रुपैयाँ मात्र लाग्नेछ यसमा, यदि तपाईहरु यसमा आवेदन दिन चाहनुहुन्छ भने है। र परीक्षाको किसिम भनेको तपाईहरुको 3 चरणमै हुन्छ, लिखित, मौखिक र प्रयोगात्मक। तपाईहरुले 3 चरणकै एक्जामहरू पास गर्नुपर्ने हुन्छ। र तपाईहरुले देख्न सक्नुहुनेछ मासिक सुविधा भनेको संस्थाको नियमअनुसार हुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ मासिक तलब तपाईहरुको भनेको 17,000 हुनेछ र सेवा सुविधा भत्ताहरू गरेर तपाईहरुलाई 5,000 दिइनेछ र तपाईहरुको जम्मा तलब भनेको 22,000 हुनेछ है। र 6 महिनासम्म तपाईहरुको परीक्षणकाल हुन्छ र तपाईहरुले आधा मात्र तलब पाउनुहुनेछ, 22,000 को आधा तपाईहरुले पाउनुहुनेछ 11,000 है। र तपाईहरुले देख्न सक्नुहुनेछ दरखास्त दिने अन्तिम मिति 2078 चैत महिनाको 6 गते कार्यालयको समयभित्र भनिएको छ र तपाईहरुले 6 गतेसम्म आवेदन दिन सक्नुहुनेछ ढुक्कले है। अर्को पद तपाईहरुले देख्न सक्नुहुनेछ रिसेप्सनिस्ट। र तपाईहरुले देख्न सक्नुहुनेछ यो पनि सेवा करारै हुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ नम्बर अफ भ्याकेन्सी भनेको 12 जना माग गरिएको छ रिसेप्सनिस्टकै लागि मात्र। र उमेर देख्न सक्नुहुनेछ तपाईहरुले 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनु पर्यो। र शैक्षिक योग्यता तपाईहरुले देख्न सक्नुहुनेछ प्रवीणता तह तपाईहरुले सकेको हुनु पर्यो। र परीक्षाको दस्तुर तपाईहरुले 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुसँग अन्य योग्यता भनेको कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको हुनु पर्यो तपाईहरुलाई, यसमा अरू चाहिँदैन अनुभव है। र मासिक सुविधा तपाईहरुले देख्न सक्नुहुनेछ त संस्थाको नियमअनुसार भनिएको छ। र तपाईहरुको मासिक तलब भनेको 16,000 हुनेछ र तपाईहरुको सेवा सुविधा भत्ता गरी तपाईहरुलाई 5,000 दिइनेछ यसमा पनि। र तपाईहरुको जम्मा तलब भनेको 21,000 हुनेछ है। 6 महिनासम्म तपाईहरुको परीक्षणकालै हुनेछ र तपाईहरुको जम्मा आधा मात्र हुनेछ है। तलब चाहिँ 6 महिनासम्म आधा हुनेछ र 6 महिनापछि चाहिँ तपाईहरुले 21,000 पाउनुहुनेछ। र कार्यक्षेत्र भनेको संस्थाको कार्यक्षेत्रभरि भनिएको छ। संस्था यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाको ब्रान्चहरू कहाँ कहाँ छन् तपाईहरुले त्यही ब्रान्चमा काम गर्नुपर्ने हुन्छ कुनै पनि एउटामा। र तपाईहरुले देख्न सक्नुहुनेछ परीक्षाको किसिम तपाईहरुले 3 चरणकै एक्जामहरू पास गर्नुपर्ने हुन्छ, लिखित, मौखिक र प्रयोगात्मक। र तपाईहरुले दरखास्त दिने अन्तिम मिति पनि देख्न सक्नुहुनेछ 2078 चैत महिनाको 6 गतेसम्म कार्यालय समयभित्र भनिएको छ। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ। र तपाईहरुले अब देख्न सक्नुहुनेछ नोटमा दरखास्त फारम संस्थाको केन्द्रीय कार्यालय र सेवा केन्द्रीय कार्यालयबाट प्राप्त गर्न सकिनेछ भनिएको छ। यसको अनलाइन फारम भर्ने प्रक्रिया छैन, तपाईहरुले कार्यालय नै भिजिट गरेर तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र आवेदन बुझाउँदा तपाईहरुले अनिवार्य रूपमा संस्थाको केन्द्रीय कार्यालयको खाता नम्बर, त्यसमा तपाईहरुले भाउचर, तपाईहरुले फारम संलग्न हुनुपर्नेछ भनिएको छ है। र उक्त दस्तुर संस्थाको जुनसुकै सेवा केन्द्रबाट तपाईहरुले गर्न सक्नुहुनेछ भनिएको छ। र तपाईहरुले यो भाउचर चाहिँ बुझाउन बिल्कुलै नबिर्सिनु होला है। र दरखास्त फारममा तपाईहरुले संलग्न हुनुपर्ने आवश्यक कागजातहरू, नागरिकताको प्रतिलिपि, न्यूनतम योग्यताको प्रमाणपत्रको प्रतिलिपि, आवश्यक वाञ्छनीय योग्यताको प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा र हस्तलिखित निवेदन पनि तपाईहरुले त्यसमा एड गर्नुपर्ने हुन्छ है। तपाईहरुले देख्न सक्नुहुनेछ द्रष्टव्य भनेको रित नपुगेको फाइल स्वतः रद्द हुनेछ भनिएको छ। र तपाईहरुले फारम भर्ने कुनै पनि प्रक्रियामा तपाईहरुले गलत गर्नुभएको छ र तपाईहरुको कुनै पनि डकुमेन्टहरू पुगेको छैन भने त्यो स्वतः रद्द हुनेछ है। र तपाईहरुले देख्न सक्नुहुनेछ पदपूर्ति उपसमिति भनेको कर्णाली बचत तथा ऋण सहकारी संस्था, बिर्तामोड 4 झापा। फोन नम्बर पनि तपाईहरुलाई दिइएको छ ल्यान्डलाइनवाला, र तपाईहरुले यसमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ अन्य केही तपाईहरुलाई जानकारी चाहिएमा है। र साथीहरू तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुले बुझ्नु पनि भयो होला। र तपाईहरुले बुझ्नु भएन भने कमेन्ट डाउन गर्न सक्नुहुनेछ र तपाईहरुको म अवश्य रिप्लाई गर्नेछु। र साथीहरू I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र साथीहरू सबैलाई आज ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। र साथीहरू आजको लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।